हेलो नमस्ते सबैलाई। र हाम्रो पत्रकारज्यूले हाम्रो घन्टेको सांसद बालेन्द्र सरको दाहिने हात के भयो राजेन्द्र पाण्डे के के भन्दो रहेछ। यो पहिला न महानगरपालिकाको सबैभन्दा ठुलो पदको मान्छेलाई चाहिँ प्रश्न सोधिरहेछ। त्यो माथि चरम संस्कृति पार्टी उसको आर्यन राईले थपिदिँदाको हालत देख्नुहोस् है त गाइस, कसो थरर कामिरहेछ के। यस्तोले देश बनाउँछ चुतियाले। यो चुतिया हो, यो चोरहरू हो। यो चोर्नुलाई मिलेर यहाँ आइरहेछ के। यहाँ देख्नुहोस् प्रश्न गरेको के भन्दो रहेछ है त।
कुनै सभा सम्मेलनमा कहिले सुकुम्बासीको तिमीहरू घर भत्काउन भने छाती थाप्छौँ भनेका छौँ? तिमीहरूले हामीले भोट दियो भने तिमीहरूलाई लाट पूजा दिन्छौँ कहीँ भनेका छौँ? छैन। हो, हामी सुकुम्बासीको तपाईँको समस्यामाथि राजनीति होइन, उनीहरूको न्याय चाहन्छौँ।
चुनाव जितेर नआएको भए त सरले मारिहाल्नुहुन्थ्यो नि भन्ने। सर भने चाहिँ अहिलेको हेड सरलाई भने होला होइन?
बालेनको सिपाही भनेको थिएँ म हो भने। बालेन भनेको चाहिँ व्यक्ति भन्दा सिस्टम हो, प्रणाली हो। मैले जसरी चाहिँ अनि प्रणाली चाहिँ मैले
बालेन कहिलेबाट प्रणाली भएको? हामीले त बालेन शाह भन्ने व्यक्ति चिनेको। मेरो अनुहारमा दाग छ भने मैले ऐना पुस्ने होइन क्या, अनुहार धुने हो। आफ्नो सांसदको नाम आए पछाडि चाहिँ खुट्टा किन काम्छ?
होइन, त्यो होइन, खुट्टा कमाएको होइन।
कहिले हुन्छ?
अहिले चाहिँ सरकारले गरेको कुरा चाहिँ तिर जाउँ न, अहिले गर्न अनि त्यो गर्छ, छानबिन गर्छ, त्यस्तो छ।
कहिले गर्ने? त्यो चाहिँ कहिले गर्ने?
अब त्यहाँ सुनिएको छ
छानबिन त गृहमन्त्रीको छानबिन जस्तो होला होइन? तपाईँको सभापतिले धेरै पटक भन्नुभएको थियो, हाम्रो सरकार बने पछाडिको 100 दिनमा हेर्नु होला, 100 दिन हामीलाई सरकार चलाउनु, 100 दिनभित्र हामी विदेशका गल्ली गल्लीबाट नेपाली नागरिक फिर्ता ल्याउँदैछौँ। अब आउँछन् होइन?
होइन होइन, यस्तो राज्यको रिसोर्सेस के छ राज्य
सरकार त बन्यो नि हाम्रै। आफूले चाहिँ अनि त्यो राजनीति गर्दा त्यो बोल्दा चाहिँ रिसोर्सेस चाहिँ कहाँ गएको थियो?
होइन होइन, त्यो एउटा
रिसोर्स यो सोच्ने कुरा चाहिँ गट्टा खेल्न गएको थियो हो।
कुरा 35 वर्ष त भएको छैन नि सर।
किन उनीहरूले गरेको थियो, हामीले पनि गर्न पाउनुपर्छ।
होइन, त्यो होइन, त्यसको मतलब के होइन नि, हिजोको तपाईँको चाहिँ सरकारका चाहिँ सम्माननीय प्रधानमन्त्रीजीहरू कुन कसरी समय व्यतीत गर्थे, अहिले कसरी गरिरहनु भएको छ?
राजनीति चाहिँ तपाईँहरू गरिरहनु भएको छ।
बिहान 8 बजीदेखि अहिले बिहान 8 बजीदेखि लिएर बेलुका 9-10 बजी काम गरिरहनु भएको छ
अहिलेका प्रधानमन्त्री चाहिँ के गरेर समय व्यतीत गर्छन्? कहाँ कहाँ कसले देखा, कसले देखा?
सिंहदरबारमा बसेर। मैले देखेँ
खै त हामीले त देख्दैनौँ।
ठेट कुरा भनिदिउँ। अब उहाँले जब महानगरमा हटाउनु खोज्नु भएको थियो, ढुङ्गामुरा भएको थियो, त्यसको रिस पोख्नुभयो। सुरुमा चाहिँ डाङडुङ हटाउनु भयो, तर पछि उहाँले रियालिटी के थाहा पाउनु भयो भने देशभरि हेर्नुभयो नि त। पहिला महानगरमा त हेर्नु भएको थियो, सुकुम्बासी डाङडुङ गरेर हानिदिनु भयो। अनि लास्टमा तपाईँको चाहिँ उहाँले के बुझ्नुभयो भने सुकुम्बासी त छ भने हाम्रो सरकार ढल्छ भन्ने कुरा उहाँले बुझ्नुभयो। सबभन्दा बढी सुकुम्बासी कहाँ छ भनिदिउँ?
यस्तो बलियो सरकार कसरी ढल्छ?
ए
183 को अङ्क गणित छ।
त्यस्ता कुरा तपाईँ पहिलोचोटि हो यो हो।
100
तानाशाही 240 वर्षको राजा त फाली पठाइयो, बोल्ने भने जिब्रो काट्ने राणा त फाली पठाइयो, तपाईँ फेरि यस्तो कुरा गर्नुहुन्छ।
ए फालिदिने।
जनताले फाल्छ। तर उहाँहरू यति कच्चा र अपरिपक्व छ भनेर जनतालाई थाहा थियो, भोट त दिन्न थियो। चाहे त सिमानाको सवालमा होस्, गरिब निमुखा किसानको तपाईँको अधिकारको हननको सवालमा होस्, बालेन शाहजीले के भन्नुभयो, किसानको बाँदर कहाँ तपाईँको सम्भव रहेन भनेर चाहिँ रोस्टमबाट बोलिदिनु भयो। राष्ट्र कार्यकारी सरकार पनि त्यो बोल्नुहुन्न क्या त्यस्तो कुरा।
यो सेतो हात्ती पालेर जनताले खाइ नखाइकन तिरेको करले यो पाल्न सकिन्न।
अब तपाईँ फस्नुभयो, पख्नुहोस् है।
यो चेन्ज गर्नु
तपाईँले के भन्नुभयो, 275 जना सेतो हात्ती भयो, यिनलाई चाहिँ पाल्न सकिन्न, सङ्ख्या घटाउँ हो त।
स्थानीय तहदेखि सङ्घसम्म भने मैले
एउटा मन्त्रीलाई दर्जनौँ सल्लाहकार चाहिँ फ्रीमा पाल्ने हो। सल्लाहकार चाहिँ कार्यकर्ता हुन्छ त्यो भएर ठिक, ती चाहिँ अरू पार्टीका हुन्छन् त्यो भएर बेठिक।
यो हो। गत निर्वाचन हुनुभन्दा अगाडि रहेका सरकारहरूको पालामा प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूले राखेका सल्लाहकार सङ्ख्या हेर्नुहोला।
तपाईँले म यो चुनाव पछाडि दुबईबाट आएको भन्ने सोचेको?
होइन होइन,
म 25 वर्षदेखि यही देशमा पत्रकारिता गरेको।
पक्कै नै हो नि, हामीले हेर्नै रहेछौँ नि, पक्कै नै हो।
अनि तपाईँहरूले मन्त्रीले यत्रो विधि सल्लाहकार राख्ने मैले सुनेको छैन।
कार्यबोध छ,
कार्यबोझमा चाहिँ सल्लाहकार लगेर नियुक्ति गर्ने,
सल्लाह विज्ञहरू राख्ने हो, विज्ञहरू राख्नै पर्छ।
विज्ञ भनेको चाहिँ आफ्नो पार्टीको।
होइन, आफ्नो पार्टीको हुँदैन। ल को देखाउनु होला, को चाहिँ देखाउनु होला? हाम्रो पार्टीको को नै छ? हामी त हिजो राजनीतिक हजुर, को चाहिँ देखाउनु होला?
तपाईँले मैले सोधे होइन, मैले सोधे होइन,
राजनीतिक दलको
यो पार्ट चाहिँ काटिदिनु पर्यो भन्नुहुन्न होइन? पछि
होइन। मलाई के लाग्छ भनेदेखि त्यस्तो विज्ञ बाहेक अरू हुनुहुन्न।
आफ्नो आफ्नो निश्चित मिसनमा हिँडेको मान्छेलाई एउटा सार्वजनिक संस्थान जो सबभन्दा स्वतन्त्र हुनुपर्थ्यो त्यो ठाउँमा लिएर गएर निवेदन मागेको नाममा लिएर गएर चाहिँ भर्ती गरिएको छ। त्योभन्दा बढी के देखाउनु पर्यो? नामै भन्दै भन्नुहुन्छ भनिदिन्छु।
हिजो 2007 सालमा 45-46मा 10 वर्ष जनविद्रोह र 62-63को जनआन्दोलन, मधेस आन्दोलन, त्यो अपराधिक गतिविधि थियो कि त्यो परिवर्तनको लागि आन्दोलन हो?
62 63 र
सरकारले त्यो बुझ्नुपर्छ।
सरकार यहाँ असफल भइसक्यो।
देख्नुभयो नि यो चुतियाहरू कसरी थरर कामिरहेछ हेर्नु त। बिचरा बिचरा घन्टेहरू त्यत्तिकै यो घन्टेहरू काम छैन। रासपा पार्टी राम्रो थियो पहिला रविले चलाउँदा, अहिले यो बालेन्द्र शाह आएपछि रासपाको पनि बिजेत भयो। अहिले हिंसा हत्या, बालेनले त्यो गणेश नेपाली भाइलाई हेरेर आगो लगाएर मार्यो के। त्यसको कानुनले कहिले पनि आगो लगाएर मार भनेर कानुन बनेको हुँदैन। जब त्यो बालेन्द्र शाह आएर कानुन बनायो नि, देखो त पहिला नम्बरमा सोभिता गौतमे कुन चाहिँ त्यो कानुन मन्त्री नि, त्यसलाई जेल ठोक्नुपर्छ, यो सिधै भन्नु पर्ला नि। त्यो मुला एउटा पहिला वकिलको काम गर्ने भएर अलिअलि कानुन थाहा भएको कारणले त्यो यहाँ गरेर त्यो कोरोनामा गरेर भुक्थ्यो र अलिकति माथि मान्छे आयु गरेको कारणले र यस घन्टे जति रासपाको सांसदहरू छ नि, योहरू बुझेर राजनीति बुझेर आएको होइन कि हाई हाईमा योहरू आएको। र खगेन्द्र सुनार हेरेर राजनीति बुझ्ने मान्छे त्यस्तो बोल्छ? राजनीति भनेको जनताको बारेमा बोल्नुपर्छ। र म भन्छु कि गुट मान्छेले गुटै बोल्छ। बालेन त गाँजाको भरमा बोल्ने हो, त्यो किन बालेन बोल्दैन? गाँजा खाएर बोल्नु नसकेको कारणले बोल्यो भने मिस्टेक देखेन त। अस्ति सिंहदरबार संसदमा आएर के बोले त? नेपालले पनि भारतको सीमा मिचेको छ। कहाँ मिचेको छ खोइ त अहिलेसम्म देखाएको छैन। झिकेको छ कि त्यसको बाउको बारी मिचेको छ भारतले? त्यो गर्नुपर्छ। हामी नेपालीले यो बालेनलाई जति प्रधानमन्त्रीमा राख्छौँ नि त्यति चुतिया चोरहरू, योहरू चोर छ के, देशै चोर्नु लागेको थियो त।